घर जाऊ मैले भनेको छु। आज बस, यतै बस, अब भोलि जाउँ न। के हाँसेको? हाँसेर हुन्छ?
के नाटक देखाएर बसिरहेको हो मोबाइल तेर्स्याएर?
ए ए अरे न तिमी चाहिँ
किन सोध्नु पर्यो? हाम्रो चाहिँ घरै होइन जस्तो भयो। अनि गाउँघरतिर केही काम पनि त छैन, के गरेर भन्नु?
कस्तो?
खोइ के भएको नि तपाईँलाई चाहिँ?
किन किन?
अझ किन?
हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ हामी बाउ छोरी मिलेर भ्लग स्टार्टिङ गर्दैछु। अनि तपाईँहरूले थाहा भइसक्नुभयो होला, आज चाहिँ बहिनी चाहिँ कान्छी बहिनी चाहिँ सरप्राइज, हामीलाई सरप्राइज दिने भनेर कल सल नगरी म्यासेज नगरी काठमाडौँ आउँदैछ अरे। अनि मलाई चाहिँ भर्खरै आमाले कल गर्नुभयो, तिमीहरूलाई भनेन होला, सरप्राइज दिने भनेर आएको छ, खाना बनाएर राख है उसलाई पनि, अनि आउने बेला उसलाई पनि झुक्काइदेऊ, तिमीहरूले पनि भिडियो बनाएर झुक्काइदेऊ भनेर कल गर्नुभएको थियो आमाले। अनि मैले चाहिँ थाहा भइसक्यो, तर मैले बहिनीलाई चाहिँ कल गरेन, किनभने म पनि यताबाट डेन्जर गर्ने के डेन्जर, उसले उताबाट सरप्राइज दिने भनेर हामीलाई आएको छ, हामीलाई अलरेडी थाहा छ। अनि हामीले चाहिँ यताबाट म चाहिँ प्र्याङ्क गरिदिने हो, प्र्याङ्क आज चाहिँ अब के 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 भनिदिने के। अनि मुनालाई पनि थाहा हुँदैन यो कुरा, अब मुना पनि रुममा छ, अब आउँछ भनेर त थाहा भइसक्यो। मुनाले पनि आमाले कल गर्नु भएको भएर चाहिँ अब हेरौँ, अब एकछिन वेट गरौँ के हुन्छ कस्तो हुन्छ। साथीहरू आज चाहिँ पानी परेर एकदम बिजोग भएको थियो। अनि आमाले चाहिँ कल गर्नु भइसक्यो, कता आइपुग्यो भनेको थियो
ए पुग्नै आँटिसक्यो।
हो। अनि छोरी के गर्दैछ त तिमी?
मेरो चुन्डु
हाम्रो छोरी पनि यसरी बस्न सक्ने भयो नि त। अनि ऊ पल्टिन सक्यो यताउति, पल्टिन त दह्रो पल्टिन्छ नि त छोरी त, होइन छोरी? छोरी छोरी बाबाको माया लाग्छ कि आमाको?
दुवैको
बाबाको माया लाग्छ कि आमाको? ओइ मुखबाट के निकाल्यो मुना? भमिट गर्न लाग्यो उसले।
हो।
ठिक छ ठिक छ ठिक छ। ऊ आइपुग्ने बेला मात्र भिडियो स्टार्टिङ गर्नु पर्ला जस्तो छ है मुना? भिडियो स्टार्टिङ ऊ आउने बेला मात्र स्टार्टिङ गर्नु पर्ला जस्तो छ। ओके साथीहरू, ऊ चाहिँ आइसक्यो।
फाइनली पुगेछ।
ओइ ओइ के हो के हो के हो, झोला कता राखेको क्यामेरा?
भाइ के के हो के?
अनि के छ हालखबर, कतिको खुसी लागिरहेको छ?
एकदम
छोरी नगर न बुढु,
अलिअलि।
अनि भन्दै नभने कसले आऊ भनेको?
हेर त
किन भन्नु त,
के हिसाबले आएको भन त?
आफ्नै रुम हो।
छोरीको
अनि तपाईँहरूलाई सरप्राइज दिनको लागि म आएको है।
सरप्राइज चाहिँ के सरप्राइज ल्यायो त्यस्तो?
के न के त्यत्तिकै आएको। अनि मेरो छानुलाई मैले धेरै मिस गर्यो। ए छानु, ओइ
के के ल्यायो, के के ल्यायो हाम्रो लागि
के छैन,
स्पेसल के ल्याएको छ? देखाउनु पर्यो नि त होइन, हेर्नु पर्यो नि त। खोइ गाउँमा के हो यो?
के हो? मासु हो यो सुकुटी।
My God, खोइ खोइ च्या त न च्याम्मै।
ओइ
ओ my God साथीहरू, सुकुटी। यो चाहिँ के भन्छ, साउन सङ्क्रान्ति हो कि के भन्छ, त्यसको भाग पठाउनु भएको।
सङ्क्रान्तिको यस बेबीले कसरी हेरिरहेछ।
ठिक छ। यो के छ यो हेरौँ न।
नानीले
अनि यो चाहिँ फर्सीको मुन्टा हो है, यो चाहिँ यति धेरै
आमा ओ कति धेरै त,
उतातिर पनि दिनु पर्यो फुपूहरूलाई, आन्टीहरूलाई। धेरै त छैन, अब यही पऱ्यो होइन,
आमामा क्या खतरा यार। फर्सीको मुन्टा ल्याउनु भयो, ल्याउनु भएछ अरे। मैले त कस्तो मान गरेको।
पसिना पसिना भयो।
अनि हामीलाई भन्दै नभने चाहिँ किन आएको?
किन भन्नु त, होइन त, किन भन्नु त सानो, किन भन्नु त?
सरप्राइज
आइलाई हाई नमस्ते गर्दा खोइ
तिमीलाई लाज लाग्दैन अलिकति?
किन लाग्नु त ल, होइन होइन छानु,
हाँ यता हेर न, यता हेर न, लाज लाग्दैन अलिकति?
लाज किन लाज?
भन्दै नभने किन आएको त?
ए आफ्नै रुममा अनि आउनलाई पनि सोधेर आउनुपर्छ अब, होइन?
कुडाइ खान्छ है, कुडाइ खान्छ अहिले।
भनेर के को कुटाइ खान्छ?
दाईको कुडाइ नभेटेको धेरै भयो, त्यही भएर कुटाइ खान आएको।
त्यही कुटाइ खान आएको। भाउजू चाहिँ मेहेन्दी लगाउँछु हुनुहुन्छ खै खै
खोइ हातमा लागेन।
त्यो मोबाइल अफ गर तिम्रो, त्यो मोबाइल अफ गर तिम्रो।
किन?
अफ गर न,
नो।
छिटो अफ गर।
ल अब म एकछिनमा देखाउने छु तपाईँहरूलाई, हामी एकछिनमा बाहिरतिर पनि जानेछु।
अनि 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 के हो भन, अरू के हो भन त?
खै के अनि के हो के हो त, यही हो बस्नलाई।
किन आएको त? आमा बुवालाई छोडेर किन आएको?
काम सक्यो त अनि किन बस्नु त त्यहाँ, होइन?
अनि आमा र बुवालाई साथी बस्नु पर्दैन?
है अनि सधैँ आमा बुबासँगै हुन्छ त म, अनि काम सकेपछि त आइहाल्यो नि।
अनि घरमै बस्नु पर्दैन त? मैले घरमै बस भनेको होइन त?
ए त्यहाँ चाहिँ के गरेर बस्ने त, दिनकै मोबाइल चलाउने बस्ने खाने त्यही त हो नि काम पनि। अनि
के हो तिमी चाहिँ किन हाँसेको?
हाँस्न नि नपाउने अब।
कुटाइ खान्छ है मुना तिमी पनि फेरि।
मेहेन्दी कति लगाउनु म नि अब मेहेन्दी लगाउने
मेहेन्दीको कुरा होइन, मेहेन्दीको कुरा खै मेहेन्दी सेन्दी लाउन मिल्दैन।
लगाउँछु त अनि के त होइन? मेरो सानोलाई पनि लगाउँछु म अब। मेरो सानोलाई के लगाएको छैन,
झन् मैले घरमै आमा बुवालाई साथी बस, अहिले नै नआऊ, भोलि पर्सि तिमीलाई अलिकति काम मिलाएपछि, यता काम मिलाएपछि आऊ भनेर मैले त्यत्रो भनेको, झन्
के काम के काम?
त्यत्रो भन्दा पनि मानेन।
ए कहिले भन्नुभयो त?
अनि किन आएको त? एक कल गर्न सक्दैन थियो आउन?
ए कल चाहिँ किन अब आफ्नै रुममा आउनु पनि सोधेर आउनु पर्यो मैले, किन
अनि कल गर्न सक्दैन त केही ल्याउनु पर्थ्यो कि हाम्रो लागि, केही भन्ने
के ल्याउनु? गाउँतिर आजकल के छैन पाउने भनेको यहीबाट लिएर जानुभएको होइन? त्यही त हो नि। अनि जानु अहिले त रात बढिसक्यो,
फर्केर जाऊ तिमी अब। फर्केर जाऊ है, फर्केर जाऊ।
आफै जानु न, तपाईँको के काम छ र यहाँ? जानु तपाईँ, जानु जानु जानु।
जाऊ मुना, तिमी पनि जाऊ, तिमी पनि जाऊ। साँच्चै भनेको मैले जिस्काएको जस्तो लागिरहेको होला। काम छैन,
किन जानु त? हामी जाँदिनँ, अब तपाईँलाई पठाउने हो, आमाले भन्नुभएको छ अब तपाईँलाई पठाइदिनु यो बस भने।
त्यही हो।
जाऊ है जाऊ भनेको छु मैले। के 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 सक्यो घरको?
काम के छ र, मल हाल्ने काम छ भने त्यही त, मकैतिर त्यही त भने अरू सक्यो।
हुन्छ।
त्यही म अस्ति नै आउँथ्यो अनि हिजो अलिक काम छ।
आऊ चाहिँ किन भनेको? आऊ चाहिँ कसले भनेको छ तिमीलाई काठमाडौँमा?
ए
हाँस्ने होइन है फेरि, मैले भनेको छु।
आउँछ चाहिँ के हुन्छ त अनि? होइन त,
ठुलो ठुलो कुरा गर्छ अहिले, लाज लाग्दैन अलिकति?
बस मान्छेलाई
अनि घरमा केही काम छैन त अनि के हुन्छ त?
है घरमा के काम छ र होइन?
फर्केर जाऊ, मैले साँच्चै भनेको, जिस्काउने कुरा नै होइन फेरि।
तपाईँ जानु जानु जानु, त्यो मल नतेर्साउनु है, जानु तपाईँ। बाबालाई जाऊ भन।
अलिकति घरमा आमा बुवालाई त साथी हुन्छ नि त, कमसेकम बस्नुपर्छ नि त। कसले आऊ भनेको छ तिमीलाई काठमाडौँ?
त्यति दिन बसेको त भने अब गाउँतिर के काम छैन अनि के गरेर बस्नु त दिनभर? हामीले पनि त के गर्नु पर्यो अब,
के गर्नुपर्छ, के गर्छ?
के गर्छ अब,
के गर्छ, जे गर्छ त्यही गर्छ नि।
जे गर्छ त्यही गर्छ। के
तिमी पनि उचालेर बस्ने होइन है, झ्याममा हानिदिन्छु,
कसरी म त बसिरहेको छु अनि कसरी पाउँछु उचालिरहेको यस्तो।
थप्पड हानिदिन्छु फेरि। हाँस्ने होइन, जिस्काउने कुरा होइन, जिस्किने कुरा होइन फेरि।
बेबीले चाहिँ उचाल्छ अहिले है, बेबीले उचाल्छ नि।
Don't touch me.
न तिम्रो हातमा नि लाउने भने
ल ठुलो ठुलो कुरा नै होइन, घर जाउँ मैले भनेको छु। आज बस, यतै बस, अब भोलि जाउँ न। के हाँसेको? हाँसेर हुन्छ?
तपाईँ आफै जानु न अनि
मजाक मजाक लाग्छ है, मैले झन् साँच्चै भनिरहेको छु। अनि
के भयो छोरी?
आफ्नै रुममा आउनु पनि सोधेर आउनु पर्ने मैले चाहिँ। अनि गाउँघरतिर केही काम पनि त छैन, के गरेर बस्नु?
कस्तो
खोइ के भएको नि तपाईँलाई चाहिँ?
तिमी चाहिँ किन कराएको?
त्यत्रो दिन बसेर आयो त अनि।
हुने कुरा गर्नुपर्छ नि त।
मैले मजाकै गरेको होइन नि त, मैले पनि काम मिलाएँ होइन के, मैले चाहिँ काम मिलाएर बोलाउँछु अनि त्यसपछि आउन त भनेको त हो नि, अरू के भन्यो?
अनि किन जिस्केर बस्नु पर्यो यस्तो कुरा पनि जिस्केर? अनि भयो त, उसले सरप्राइज दिन भनिरहेको छु त।
सरप्राइज चाहिँ कस्तो सरप्राइज हुन्छ?
ल ल जान्छु म।
कस्तो सरप्राइज?
बस्नु तपाईँहरू बस्दिनँ कसैसित।
होइन नि त, मैले काम सकाएर आऊ, आमाले पनि काम सकेको छैन रे त।
अनि सकाएर त आएको हो नि म।
अनि
कसले भन्नुभयो? अनि आमाहरूले नै सोद्धाखेरि जाऊ भन्यो, अनि म आएँ त।
बच्चा जस्तो भएर बस्छु तपाईँ पनि।
के बस्छ जस्तो बस्नुको कुरा होइन है।
बस्नु तपाईँ।
फेरि के हेरेको नि तिमी चाहिँ मलाई?
तपाईँ जानु न, अनि तपाईँको चाहिँ के काम त?
तिम्रो चाहिँ के काम त? तिमी पनि जाऊ न त, मैले भनेको छु। त्यो चाहिँ के
अनि म त अनि छोरी हेर्नु पर्यो, के काम गर्नु भेटिँदैन।
ए छोरी हेर्न घरमा चाहिँ छोरी हेर्न मिल्दैन? के हो के हो?
के होइन, उता जानु है, नबोल्नु अब। आफ्नै रुममा आउनलाई पनि सोधेर आउनु पर्ने अरे क्या? किन सोध्नु पर्यो? हाम्रो चाहिँ घरै होइन जस्तो भन्नु। छोरी मान्छेको घर हुँदैन भन्नुभएको थियो। आफ्नै घरमा पनि आउँदा पनि सोधेर आउनु पर्यो। उता जानु है छोरी।
नाटक गरेर रुने होइन है, नाटक गरेर रुने होइन नानी, फेरि मैले भनेको छु।
नाटक नाटक, तपाईँ चाहिँ के नाटक देखिरहेको हो? मोबाइल तेर्साएर खोइ उता गर्नु यो मोबाइल।
तिम्रो टाउको ए ए अहिले कुरा खान्छ है न, तिमी चाहिँ किन
अनि
आन्छ किन?
किन ए
यो मोबाइल उता राख्नु। अबदेखि बोलचाल हुँदैन।
के के नि खोजेको? भाइ मैले जिस्काएको के, मैले त्यसै जिस्काएको के तिमीलाई। आमाले भन्नुभएको त्यो आएपछि भिडियो बनाऊ है, त्यसलाई के के भन है, रुवाइदेऊ त्यसलाई भन्नुभएको थियो।
कहिले
बिहान
आमालाई नि जानेको छ मैले।
फोन चाहिँ गरेको थियो आमाले, गर्नु चाहिँ तिनजना भन्न भनेको थियो अरे, तर आमाले चाहिँ हामीलाई अब बिहानै भनेको।
गरेको थियो कि गर्नुभएको थियो? मैले त्यसै जिस्काएको, आमाले भन्नुभएको मलाई त। आमालाई कल गर ल, आमालाई
जिस्काउनु पनि यस्तो
आमाले भन्नुभयो भन्दैमा तपाईँ चाहिँ के आउने बित्तिकै मोबाइल तेर्साएर के के भनेर बस्नुपर्छ त?
जिस्काउन पनि नहुने, जिस्काउँदाखेरि के हुन्छ र?
अनि जिस्काउने पनि अलि ऊ हुन्छ नि यस्तो बेला।
बस्नु। म आमालाई कल गर्छु।
आमालाई ल, आमालाई कल गरेर आमाकै अगाडि भन्छु नि त म। ल
छोरी चक्लेट कहाँ राखेको छोरी?
साँच्चै कल गर्यो, ठुलो पारा त ठुलो पारा।
हेलो
खोइ
आमा है, यहाँ दलो म बोल्न अब हिँड्न कोरारी दोकाइ मिले आकाश निदा
ओइ छ है, आमालाई सोध्नु
आम्जेला कब हिँड्न नि ठाम्नु भयो बेली ए हलाङ
हो भनेको, हो भनेको,
ए हलाङ नाला त त्यो फोन नगला
भनेको छ कि आमालाई? लो आमालाई भरे भरे कल गरेर सोध्नु।
आमा घाँस काट्न जानुभयो
अब तिमीसँग झगडा गर्न नभएको धेरै भयो, त्यही भएर नरिसाउ बहिनी। अब के गर्नु, यस्तै छ, रिसाउनु पर्दैन कि रिसाउनु पर्दैन। ल
नबोल्ने भयो अब।
ल उसलाई म चटपटे खुवाउन लान्छु नि त खाना। ए छोरी ओइ के हो कपाल पनि खाइरहेछ, आमा चाहिँ हेर्नु छैन,
ओइ छोरी चक्लेट दिउँ भन्दा नि यसले फुलुक्क निल्छ, त्यही भएर यो यतिकै चक्लेट
चक्लेट खाइरहेको छ। छोरी नगर।
तपाईँ चल्दैछ
ओइ खायो के? यस्तो कस्तो मान्छे हो, मुखभित्रै हाल्छ अनि।
के चक्लेट तपाईँ हात
हुँदैन।
हुँदैन। चक्लेट दिनुहुन्न छोरीलाई।
ल के साथीहरू, हामी अब चाहिँ बाहिर घुम्न जान लागेको।
न छोरी यो।
यो भिडियो हेरेर धेरैजनाले मलाई नराम्रो पनि भन्न सक्नुहुन्छ होला सायद होइन,
भन्नुहोस् न नि।
नराम्रो कमेन्ट पनि गर्नुहुन्छ होला सायद, तर केही छैन। मैले चाहिँ अलिकति यो भिडियो मार्फत चाहिँ के कुरा जानोस् सबैजनाले भनेर मैले चाहिँ म एक्लैको निर्णयले चाहिँ मैले बहिनीलाई के के भनेको, बहिनी चाहिँ त्यस्तो खाले छैन, ऊ चाहिँ रिसाउने मान्छे होइन नि त ऊ होइन। अनि हामी चाहिँ एकदम मिल्छु। अनि त्यही हो, उसले कहिले पनि मन दुखाउँदैन, मैले पनि कहिले पनि मन दुखाउँदैन। मैले चाहिँ हाम्रो गाउँ ए हाम्रो समाजमा भइरहेको घटना चाहिँ कस्तो छ भने अब छोरी मान्छेलाई चाहिँ भिन्नै तरिकाले हेर्ने, छोरा मान्छेलाई भिन्नै तरिकाले हेर्ने भन्नाले मेरो मतलब छोरी मान्छेको कुनै पनि घर हुँदैन भनेको साँच्ची नै हो। हाम्रो टोल के भन्छ, हाम्रो समाजकै हिसाबले हेर्ने हो भने अहिलेको समयमा होइन, कतिपय ठाउँमा राम्रो नै गर्नुहुन्छ होला, कतिपय ठाउँमा नराम्रै व्यवहार गर्छन् छोरी मान्छेलाई चाहिँ। अब छोरी मान्छे चाहिँ घरमा काम गर्न राख्यो, गाउँघरमा काम गर्न राख्यो, अनि छोरा मान्छे चाहिँ काठमाडौँ गएर ए खाने बस्न चाहिँ के नहुने, अनि छोरी मान्छे चाहिँ घरमै काम गरेर बस्नुपर्ने। उसको पनि छोरी मान्छेको पनि भविष्य हुन्छ, छोरी मान्छेले पनि आफ्नो भविष्य आफैले बनाउनु पर्छ, किनभने छोरी मान्छे भनेको अर्काको घरमा जानुपर्ने जात हो। त्यही भएर बरु सकेसम्म हामी छोरा मान्छेले भन्दा छोरी मान्छेको चाहिँ भविष्य बनाउन तर्फ लाग्नुपर्छ, किनभने छोरी मान्छेको भविष्य बनाउन दिनुपर्छ हामीले। गाउँ समाजमै बसेर पनि भविष्य बन्दैन छोरी मान्छेको, साँच्चै हो भने। अब अहिलेको समयमा हरेक गाउँठाउँमा त्यही हो, बुढी आमा बुवा मात्र हुन्छन्, बाध्यता हो त्यो, रहर कसैको होइन। घरमै बुढी बा आमालाई मात्र राख्ने कसैको रहर हुँदैन नि त, बाध्यता हो। छोराछोरी भनेको अब आफ्नो भविष्यले टाढिँदै जान्छ। अब भविष्य बनाउनको लागि आफ्नै आमा बुवालाई सुखमा राख्नुपर्छ भनेर नै कतिपय ठाउँ विदेशी पर्ने हुन्छ होइन। केही भन न तिमीले पनि केही एक दुई शब्द बुझेको शब्दहरू केही भन न।
यस्तो अब के भन्नु पर्यो मलाई, के भन्नु?
मुना केही छ, केही भन न अनि।
ए
ल बसेर भन न अनि।
अब त्यही त हो नि, छोरी मान्छे भनेको घरको मात्र काम गर्ने होइन, घरमा मात्र हेर्नुपर्ने भन्नु गर्नुपर्छ।
अहिलेको समयमा त्यस्तै भइरहेछ कुनै कुनै ठाउँमा, कुनै कुनै मान्छे।
हो, त्यही त भनेको, अब छोरी मान्छेले घरको मात्र काम गर्नुपर्छ, खाना बनाउनु पर्छ, घरलाई मात्र हेर्नुपर्छ भन्ने पनि हुँदैन के। अहिलेको जमानामा अब छोराछोरी बराबर भनिसकेपछि होइन, बराबर हो। काठमाडौँमा गएर त्यसरी छोरी मान्छे चाहिँ अन्त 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 काम गरेर गएपछि बिग्रिन्छ त्यस्तो भन्ने हुँदैन। अब आफ्नो भविष्य बनाउनलाई छोरी मान्छे पनि घर छोडेर जानुपर्ने हुन्छ काठमाडौँतिर होइन। सो त्यही हो नि त, अब छोरी मान्छेको जातै भनेको त्यस्तै हो। अब के गर्नु, अहिलेको जमानामा पनि कुनै कुनै ठाउँमा त्यस्तो हुन्छ होइन। अनि छोरी मान्छेको अघि तपाईँले भन्नुभयो नि, अहिले पो बहिनीहरूले बिहे गरेको छैन होइन, अब यही उमेर हो नि त आफ्नो, अब तिमीहरूको भविष्य बनाउने भनेकै होइन। त्यही भएर घरको मात्र काम हेरेर पनि हुँदैन। अब छोरी मान्छे भनेको कहिले कता कहिले कता हिँड्न पनि सिक्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिन जान्नुपर्छ। पछि गएर ल म जस्तै अब राम्रो घर पुग्यो, बुढा बुझ्ने भयो भने ठिकै हो, आफ्नो खुट्टामा आफै उभिन सकेन भने पछि गएर बुढा नराम्रो हुनसक्छ, घरको मान्छे नराम्रो हुनसक्छ। बिहे गरेर गइसकेपछि होइन, अनि घर फ्यामिलीमा अब झगडा भएर जा अब तिम्रै घर जाऊ निस्केर जा त्यस्तो भन्न नि सक्छन् होइन। त्यस्तो भन्यो भने बिहे गरेर त अब माइतमा पनि राख्न सकिँदैन होइन, कुरा काट्ने समाज कस्तो हुन्छ थाहा छ नि। अब बिहे गरेर गइसक्यो छोरी, यसरी पाल्ने उसरी पाल्ने कुरा कति काट्न सक्दै भएर आफूले पहिला नै आफ्नो खुट्टामा आफै उभिन सक्नुपर्छ,
मैले भन्न खोजेको चाहिँ छोरी मान्छे यताउति के के गर्दा गर्दा गर्दै होइन, कता कता हेर्दा हेर्दै आफ्नो भविष्य बनाउनै के भन्छ बिर्सिन्छ के होइन।
आफ्नो खुट्टामा
हाम्रो परिवारको प्रेसरले गर्दा, हरेक कुराको प्रेसरले गर्दा छोरी मान्छेले आफ्नो खुट्टामा आफै उभिन नसक्नु अनि ढिला हुनु, त्यही कारणले त हुन्छ नि त होइन। हरेक ठाउँमा बाध्यता हुन्छ, हरेक कुराको बाध्यता हुन्छ, त्यही कारणले हो होइन।
ल अब केही छैन।
अब छोरा मान्छे भनेको जस्तो सुकै घरको परिस्थिति जेसुकै भए पनि अब मेरो भविष्य बनाउनु पर्छ है, यस्तो छ भने खुद त बाहिर निस्केको हुन्छ।
छोरी
छोरी मान्छे मेरो
नो
तर छोरा मान्छे भनेको एउटा घरको जिम्मेवारी हो मेन भनेको,
घरमा यस्तो छ उस्तो छ, त्यो त अब एउटा जिम्मेवारीले गर्दा पनि बाहिर निस्किनु पर्ने हुन्छ छोरा मान्छे चाहिँ।
त्यही हो। ल अब बाहिर जाने भए जाउँ न त। ल तिमीलाई
के भन्नु त, गाडी पनि खायो
अनि दिदी नै चिन्दैन कसरी साथ दिने त, भिडियोतिर आउनु पर्यो
कसको
तपाईँको।
नि त।
गाली छ त्यो हावा कुरा नगर न। अब
भनौँ भएन भने अब सधैँ राम्रो राम्रो भिडियोहरू आउनेछ, हेर्नु होला। अनि साथ माया सबै दिनु होला। अनि मेरो दिदी भन्ने मान्छे पनि आउँछ रे नयाँ च्यानल।
सबैजनाले मुकबाङ मुकबाङ होइन, तिनजनाको मुकबाङ भन्नुभएको थियो।
को को दिँदैन?
भाउजू तिमीहरू तिनजनाको मुकबाङ भिडियो चाहिँ भोलि ल्याउने छु। स्पेसल क्वेसन एन्सरसँगै, स्पेसल फन्नीसँगै स्पेसल मुकबाङ हुनेछ भोलिको भिडियोमा चाहिँ।
यस, अनि हेरिदिनु होला।
वेट गर्नु होला भोलिको भिडियोलाई पनि भन्दै छुट्टिन चाहन्छु।